दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम धरती हाम्रो कति राम्रोमा। यहाँहरूलाई नेपालका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलको अवलोकन गराउँदै आइरहेका छौँ भने आज म यहाँहरूलाई बागमती प्रदेश चितवन जिल्ला माडी नगरपालिका वार्ड नम्बर 1 स्थित पुण्यभूमि बाल्मिकि आश्रमको अवलोकन गराउन लगिरहेको छु, जहाँ धार्मिक महान ग्रन्थ रामायणमा मुख्य पात्रहरू बाल्मिकि ऋषि, राम, सीता, लव कुशको जुन पुण्यभूमि भनेर भनिएको छ, जुन बाल्मिकि आश्रम चितवन जिल्लामा पर्दछ, सो ठाउँको वस्तुस्थिति के छ सम्पूर्ण जानकारीहरू यहाँलाई गराउन लगिरहेको छु। लागौँ बाल्मिकि आश्रमतर्फ।
पर्यटन वर्ष चल रहा है ना।
दर्शकवृन्द, यो बाल्मिकि आश्रम चितवन जिल्लामा भए तापनि चितवन जिल्लाको राष्ट्रिय निकुञ्ज भित्र पर्ने भएको हुनाले राष्ट्रिय निकुञ्जमा बाटोघाटो सडक निर्माणको लागि निकुञ्जको अवरोधको कारण निकुञ्जको नियमले बाटोघाटो खोल्न नमिल्ने भएको हुनाले अहिले यो पुण्यभूमि तपोभूमि जुन हामी बाल्मिकि ऋषिको आश्रम भन्छौँ, यहाँ पुग्नलाई हामी भारतको बाटो भएर यहाँ पुग्न हामी बाध्य छौँ। भारतीय एसएसपीका विभिन्न चेक जाँच, विभिन्न अवरोधहरू, उहाँहरूका असहयोगहरू, अवहेलनाहरू सहेर त्यहाँ पुग्न बाध्य छौँ नेपालीहरू। त्यसकारण अहिले हामी यो भारतले बनाएको यो गण्डक नहर, जुन नारायणी नदीमाथि गण्डक नहर बनाइएको छ, यो नहरको यो पुल भएर हामी भारत भूमिमा पुगेर त्यहाँबाट हामी थोरै पूर्वतिर लाग्यौँ भने हामी बाल्मिकि आश्रम तपोभूमि पुगिन्छ भने यता नेपालबाटै जाउँ भने त्रिवेणी धाममा जुन डुङ्गाबाट जान सकिन्छ, तर खतरा त्यत्तिको भएको हुनाले यो बाटो धेरैले प्रयोग गर्ने गरेको हामी पाउँछौँ। यहाँ यातायातबाटै जान सकिन्छ, त्यसकारण हामी भारतीय बाटो प्रयोग गर्न बाध्य छौँ। नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका स्थित नारायणी नदीमा भारत सरकारले निर्माण गरेको गण्डक नहर, जुन हामी ब्यारेज भन्छौँ, यो पुल पार गरिसकेपछि भारतको बिहार स्थित भैँसालोटन हुँदै बाल्मिकि आश्रम पुग्नुपर्ने बाध्यता छ। कारण नेपालको नवलपरासी स्थित त्रिवेणी धामबाट सिधा पुलको व्यवस्था नहुनु, चितवनतर्फबाट राष्ट्रिय निकुञ्जले सडक निर्माण गर्न नदिनु, यी आदि कारणले यति ठुलो धार्मिक स्थान ओझेलमा परेको छ। हामी गण्डक ब्यारेज पार गरी पूर्व करिब 4 किलोमिटर पूर्वतर्फ आइपुगेका छौँ। दर्शकवृन्द, अहिले हामी यो त्रिवेणी स्थित यो भैँसालोटनको पुल पार गरेर हामी बाल्मिकि आश्रमतर्फ जाँदैछौँ, जहाँ बाल्मिकि ऋषिले ज्ञान प्राप्त गरेका थिए, जुन लवकुशको जन्म भएको थियो, यस ठाउँमा हामी जाँदैछौँ। यो कच्ची बाटो छ, सडक छ। हामी यहाँबाट छुटेर नेपालको बाल्मिकि आश्रमतर्फ जाँदैछौँ। यसलाई भन्छ जयशङ्कर चोक नाका।
हो साइला हो माइला हो ठुला, नेपाल मलाई कहिले नभुल, नेपाल मलाई कहिले नभुल,
जान्नौ है नेपाल आमालाई भुली,
नेपाल मलाई कहिले नभुल,
जान्नौ है नेपाल आमालाई भुली।
नेपाल मलाई कहिले नभुल।
यहाँ जटाशङ्कर शिवालय छ, जहाँ पौराणिक कालका मन्दिरहरूको अवशेष देख्न सकिन्छ। दर्शकवृन्द, अहिले हामी यो त्रिवेणी सुस्ता गाउँपालिकाबाट हामी जुन भैँसालोटन आइपुग्यौँ, त्यहाँबाट हामी थोरै पूर्वतर्फ आइपुगेका छौँ। यो अहिले जटाशङ्कर शिवजीको मन्दिरमा हामी यो इन्डियामै पर्छ, यो मन्दिर आइरहेका छौँ। अब हामी यहाँबाट थोरै दक्षिण लाग्यौँ भने हामी बाल्मिकि आश्रममा पुग्छौँ। दर्शकवृन्द, यहाँबाट करिब 3 किलोमिटर दूरीको दक्षिणतर्फ अगाडि बढेपछि ताम्रभद्र नदीको किनारमा भारतीय सुरक्षा जाँच चौकी छ। यसको ठिक पारिपट्टि, यही ताम्र नदीको ठिक पारिपट्टि नेपाल प्रवेश गेट छ, तर जाँच चौकी, सुरक्षा चौकी, जाँच चौकी नेपाल सरकारले राख्न सकेको छैन। यो ताम्रभद्र नदी पार गरिसकेपछि सुरु हुन्छ नेपालतर्फको बाल्मिकि आश्रम, जहाँ माडी नगरपालिकाले आफ्नो साइनबोर्ड झुन्ड्याएको छ।
लाग्छ।
नमस्ते, तपाईँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो प्रहरी जवान रवि कुमार कहार।
प्रहरी जवान हो।
हजुर, घर मेरो बाँके जिल्ला।
अनि घर चाहिँ कहाँ पर्छ? ए, यहाँ कहाँ ड्युटी गर्नुहुन्छ?
यो हामी मन्दिरमा ड्युटी गर्छौँ, यो बाल्मिकि आश्रममा।
कुन मन्दिर? ए, बाल्मिकि आश्रममा।
हजुर, यहाँको भइसक्यो धेरै भन्न।
ए, कति वर्षदेखि हुनुहुन्छ? यो बाल्मिकि आश्रममा कहाँका, खास गरेर कहाँका पर्यटकहरू होइन, धार्मिक पर्यटकहरू कहाँबाट आउँछन्
यहाँ धेरै ठाउँदेखि आउनुहुन्छ यो ठाउँ।
धेरै जसो?
हजुर, यो इन्डियाबाट बढी आउनुहुन्छ र हाम्रो नेपालबाट पनि धेरै आउनुहुन्छ। अहिले यो जताकताबाट पनि अहिले मान्छे बढिरहेछन्।
तपाईँको यो माडी नगरपालिका भनिएको छ होइन, यो इन्डियाको बाटो भएर भारतको बाटो भएर आउनुपर्छ, बिहारको बाटो, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यो विषयमा त हामी के भन्न चाहन्छौँ, हाम्रो नेपालको बाटो भइदिए सजिलो हुन्छ। अब व्यवस्था हाम्रो सरकारले गरिदिनु पर्ने हो भारत।
अहिले यो बाल्मिकि आश्रमबाट जति पर्यटकहरूबाट नाफा हुन्छ, फाइदा हुन्छ नि, त्यो सब भारतले लिएछ होइन?
हजुर,
ए हस्, धन्यवाद।
हुन्छ।
हामी यहाँ देख्न सक्छौँ अधिकांश भारतीय पर्यटकहरू आए। हजुर नमस्कार, के शुभ नाम?
जी नमस्कार, राकेश यादव ओम एकेडमी देवरिया से आए हुए हैं।
और हाँ
यहाँ हम लोग ऋषि वाल्मीकि के आश्रम में घूमने आए हैं, अपने बच्चों के साथ जो है यहाँ टूर पे घुमाने लाए हैं बच्चों को, ताकि महर्षि वाल्मीकि के बारे में इन लोगों को बताया जा सके कि ऋषि वाल्मीकि का जो है क्या योगदान रहा है हमारे इतिहास में।
हाँ हाँ, ये ऋषि वाल्मीकि आश्रम जो है, इसका जो विशेषता है कुछ बता सकते हैं?
ऋषि वाल्मीकि जो है, जैसा कि हमें इतिहास में पढ़ाया गया है कि ये पहले डाकू अंगुलीमाल के नाम से जाने जाते थे, बाद में ये आगे चल के जो है महात्मा बन गए, संत बन गए, महर्षि बन गए। और इन्हीं के आश्रम में माता सीता ने जो है अपना कुछ समय व्यतीत किया था। और जब अश्वमेध यज्ञ हो रहा था उस समय घोड़े को जो है, अश्वमेध का जो घोड़ा था श्री रामचंद्र जी का, उसको जो है लव कुश ने यहीं बांधा था।
अच्छा, हिंदू धर्म के लिए ये विशेष जगह है।
जी, हिंदू धर्म के लिए विशेष जगह है। वाल्मीकि जी द्वारा राम लिखा हुआ है वाल्मीकि रामायण, जो बहुत ही प्रसिद्ध है।
ये जो जगह है ये कौन से देश में पड़ता है मालूम है?
ये नेपाल में पड़ता है।
नेपाल में पड़ता है। शुक्रिया, धन्यवाद। नमस्ते।
नमस्कार नमस्कार।
जी, कहाँ से आए?
रांची से हम लोग।
रांची से।
कुछ पटना से भी हैं दोनों।
पटना से।
कितने दिन हो गए?
हैं?
कितने दिन हो गए?
2 दिन का है हम लोग का प्रोग्राम।
बाल्मिकि आश्रम कैसे लगा?
लोग हैं।
बहुत अच्छा लगा। बहुत अच्छा लगा।
अच्छा लगा। ये ऐतिहासिक है, ये आपको मालूम है?
हाँ जी, वाल्मीकि ऋषि के।
वाल्मीकि ऋषि और
लवकुश का जन्म
हाँ, और सीता माँ का क्या हुआ था?
सीता माँ धरती में समाई थी।
अच्छा, इसलिए ये जगह प्रख्यात है, हाँ, ऐतिहासिक है। जी धन्यवाद।
बाल्मिकि आश्रमको छेउछाउ आश्रय लिएर बसेका सुकुम्बासी भनौँ यहाँका स्थानीय बासिन्दाहरूको स्थिति के छ, कस्तो छ, कसरी बसिरहेका छन्, उहाँहरूको समस्या के के छन्, यो बुझ्नतिर हामी एकछिन लागौँ।
जहाँ भन्नु यो ठाउँको नाम के हो थाहा छ?
यो बाल्मिकि आश्रम।
यो कुन गाउँपालिका नगरपालिका कहाँ पर्छ? यो
माडी नगरपालिका वार्ड नम्बर 1
एकमा पर्छ। तपाईँको मेयरको नाम थाहा छ तपाईँलाई?
हजुर,
माडीको मेयरको नाम थाहा छ?
मेयरको नाम मलाई त्यति थाहा भएन।
ए, थाहा भएन। नेपालको प्रधानमन्त्रीको नाम थाहा छ?
नेपालको प्रधानमन्त्रीको नाम अहिले बिर्सेँ।
अहिले बिर्सिनु भयो। राष्ट्रपतिको नाम थाहा छ?
हजुर, मदन भण्डारी।
अनि अरू के थाहा छ तपाईँलाई?
अरू केही पनि थाहा छैन। हजुर।
तपाईँले प्रचण्डलाई चिन्नुहुन्छ?
प्रचण्डलाई चिन्छु।
भोट हाल्नुभयो हो?
यता हामीले हालेको छैन, हामीले परासीमा हाल्छौँ भोट।
ए, परासीमा हाल्नुहुन्छ। माडीबाट भोटर लिस्टमा नाम छैन?
उताबाट हामीलाई यता हाल्ने पहिला, त्यहाँबाट फेरि यताबाट हामी यता आएको छैन।
नागरिकता छ नि तपाईँको?
हजुर।
अनि यो सुविधाहरू के के पाउनु भएको छ त?
सुविधाहरू हामीले सरकारबाट केही पनि पाइएको छैन।
अब हामी मन्दिरको वस्तुस्थिति बुझ्ने र यहाँहरूलाई बुझाउनेतर्फ यहाँका मन्दिरका आधिकारिक व्यक्तिसँग हामी केही कुराहरू बुझ्नतर्फ लागौँ। आप क्या टीचर हैं?
जी हाँ।
हाँ, ये स्टूडेंट लेके आ रहे हैं।
हाँ,
कितने क्लास के?
ये 8 तक है।
ये आप कहाँ से आए?
हम आए हैं कसया, कुशीनगर जिला से।
कुशीनगर, अच्छा, ये कितने दूर है?
हाँ, उत्तर प्रदेश। ये यहाँ से 150 होगा ना? 150।
अच्छा, उद्देश्य जो होता है ना यहाँ भ्रमण के लिए, क्या क्या उद्देश्य लेके आ रहे हैं?
उद्देश्य यही था कि इनके तपोभूमि को हम लोग देखें,
किसका तपोभूमि?
ये महर्षि वाल्मीकि जी की।
अच्छा, वाल्मीकि ऋषि का तपोभूमि देखने के लिए आए हैं।
हाँ, क्योंकि
कितने स्टूडेंट लेके आए हैं?
ये हमारे यहाँ लगभग 96 बच्चे हैं।
96 स्टूडेंट। आज यहीं ठहरेंगे या जाएंगे?
नहीं जाएंगे हम लोग फिर।
जाएंगे।
हाँ, अभी दर्शन कर रहे हैं, मतलब कि दर्शन करने के बाद फिर हम लोग निकल जाएंगे।
अच्छा, धन्यवाद। नमस्कार हजुर, यहाँ परिचय पाउनु।
नमस्कार, मेरो नाम रामशरण गिरी हो।
हजुर, घर चाहिँ कहाँ पर्छ?
यहाँ चाहिँ नि घर यहीँ हो, जन्म पनि यहीँ हो। हजुर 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 हजुर, त्यो भन्दा पनि यहीँ।
यही बाल्मिकि आश्रममै यहीँ जन्मिनु भयो? अनि यो मन्दिरको विषयमा के जानकारी गराउन सक्नुहुन्छ?
यो हाम्रो चाहिँ नि हरिहर मन्दिर हो।
हजुर,
यहाँ चाहिँ नि भगवान् शिव र विष्णुको एउटै प्रतिमामा दुई रूप भएको छ। यो मूर्तिहरू हजुरको चाहिँ नि महेन्द्र सरकारले उत्खनन गराएर स्थापना गर्नुभएको यसै हिसाब।
महेन्द्र सरकार यहाँ आउनुभएको थियो।
हजुर, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र सबै आउनु।
अनि यो पुनर्निर्माण भएको छ, यो कहिले भयो, कसको पालामा भयो, कहाँबाट,
हजुर, यो पुनः यो खास भने भर्खरै यो चाहिँ नि जीर्णोद्धार चाहिँ नि श्री बटुक दल गणका गणपतिज्यूहरूले गर्नुभएको र भूतपूर्व रक्षा सचिव आत्माराम पाण्डेज्यूले जीर्णोद्धार देखेर चाहिँ नि उहाँहरूलाई रिक्वेस्ट गरेपछि उहाँले जीर्णोद्धार गरिदिनु।
कति सालमा भयो?
यो चाहिँ नि भर्खरै हजुरको 2 महिना हुन लाग्छ जीर्णोद्धार भएको।
अनि तपाईँ यो मन्दिरको रेखदेख गर्नुहुन्छ, यहाँ अरू अन्य मन्दिरहरू पनि छन्?
हजुर,
अरू
अरू मन्दिरहरू पनि छन्। यहाँ सीता भाँसिएको ठाउँ छ, अनि हजुरको लवकुश जन्मेको, लवकुशले घोडा बाँधेको, लवकुशको पाठशाला, अनि हजुर सीता माताको कुवा, सीता माता सिलौटो लोहोरो सबै छन्।
हामीलाई देखाउन सक्नुहुन्छ?
हजुर, देखाउन सक्छु। वराह अवतार हुनुहुन्छ, विष्णु भगवानको सुगरको रूप भनिन्छ यहाँलाई।
हजुर।
अनि यहाँ विष्णुजी हुनुहुन्छ, यहाँ पनि विष्णुजी, यहाँ लक्ष्मी र नारायण हुनुहुन्छ, आदि आदि रूप भएको।
हजुर हजुर। ए
हजुर, लक्ष्मी नारायण। अनि उहाँ चाहिँ नि भरतजी, उता शत्रुघ्नजी, अनि यहाँ विष्णु अवतार, हजुरको विष्णुको दशौं अवतार त्यहाँ चाहिँ देखाइएको छ।
हजुर। ए ए ए ए
अनि हजुरको उहाँ 9 ग्रह, 9वटा ग्रहहरू।
हजुर।
अनि यो हाम्रो रथको पाङ्रा राम भगवानको लवकुशले चाहिँ नि घोडा बाँधेको समयमा लडाइँ हुँदाखेरि राम भगवानको चाहिँ नि रथको पाङ्रा बाँचेका, यो अष्टधातुबाट बनेको।
ए त्यो पाङ्रा केबाट बनेको? ए ए
यहाँ दुर्गा माता हुनुहुन्छ, यहाँ हरिहरजी हुनुहुन्छ, यहाँ आदि शिव आदि विष्णु हरिहरको रूप हुनुहुन्छ।
ए ए
यहाँ तल वाल्मिकि ऋषि, सीता माता, लवकुश, वनदेवी, पार्वती माता, कुमार बसा।
ए अनि हजुर।
हजुर, यहाँ गणेशजी, शिवलिङ्ग, सीता माताको पाइताला त्यहाँ।
ए दाहिँतर्फ यो जुन मन्दिर देखिन्छ, यस मन्दिरलाई सीता पाताल मन्दिर भनेर लेखिएको छ, यसरी चिनिन्छ। जहाँ यो मन्दिरभित्र सीता माताका दुई छोरा लव र कुशको प्रतिमूर्ति स्थापना गरिएको छ भने बीचमा सीता माताको शिला शालिग भन्छौँ प्रतिमूर्ति स्थापना गरिएको छ भने ठिक अगाडि सीता माताले देहत्याग गरेको सीता माता पातालीको स्थान देख्न सकिन्छ। दर्शकवृन्द नमस्कार।
जय हो, जय हो, सुखी।
हजुर, यहाँको पुजारी, हजुरको शुभ नाम के पर्छ?
हजुर, मेरो नाम शेखर सुवेदी।
हजुर घर कहाँ पर्छ?
मेरो जन्मस्थल चाहिँ अब सुर्खेत हो।
हजुर हजुर।
अहिले फिलहाल यहीँ छ, परतिर छ।
ए, यहाँ कति वर्षदेखि हुनुहुन्छ हजुर?
भयो 22-24 वर्ष भयो।
ए, अहिले हजुर उमेर कति भयो?
भयो नियर 71।
ए हजुर, यो बाला तपस्वी भन्छौँ नि, यो हो कि के हो?
हजुर, होइन होइन, त्यस्तो होइन, म सपरिवार हो।
होइन। ए, अनि यहाँ हजुरलाई कसले ल्यायो?
यहाँ यो यो मन्दिरको संस्थापक जो हुनुहुन्छ मेरो दाई हुनुहुन्थ्यो प्रभु गङ्गा प्रसाद सुवेदी सुर्खेतको।
को हुनुहुन्छ? के नाम थियो? हजुर,
उहाँले नि बाहिर शिलालेख छन् उहाँका, हेर्दा हुन्छ अहिले डिटेल्सहरू।
यो पत्ता लगाएको रहेछ त हजुर थाहा भयो?
यस्तो यो कन्टिन्यू हो, हराएको भएको पत्ता लगाउने खोज्ने कन्टिन्यू छ एकदम शाश्वत सनातन जसलाई भनिन्छ
हजुर, यो कन्टिन्यू नै छ। ए, यो हजुरभन्दा पहिला को कोही थियो होला सनातन भनेको त यसको
नै। त सनातन सरकार छ, लोक सनातन, गुरु शिष्य सनातन, समाज सनातन, सबै सनातन।
होइन, जस्तो हजुरले हजुरको दाइ संस्थापक भन्नुभयो, फेरि सनातन चलिरहेको छ भन्नुभयो।
त्यही त सनातन त त्यसरी चाहिँ अब जस्तो एउटा गाउँमा 10 जना मान्छे मऱ्यो भने त हजारौँ त मरे हुँदैन, त्यही छ प्रुफ।
अब हजुरले भन्नुहोस् कि यो सनातन चलिरहेको अवस्था राजा महाराजाहरूको पालादेखि नै यो उहाँहरूको नजर परिरहेको अवस्थामा यसको बन्दोबस्त, यसको विकास, यहाँ बस्ने जन यसको संरक्षकहरू पुजारीहरूको हकहितमा सुविधाको लागि के के भइरहेको छ जानकारी गर्नु।
हजुर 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 परिरहेको। हजुर, यहाँ भइरहेको भन्दाखेरि अहिले हामीले नि एउटा सानो संस्था विश्व हिन्दू धर्म स्थापनार्थ भन्ने हाम्रो एउटा मूल समिति छ।
हजुर हजुर
अहिले यहाँको जो लाइट दृश्यमा जो देख्दै हुनुहुन्छ यो उहाँहरूकै then हो, बाहिर छ बोर्डहरू होइन, उहाँहरूले नै मिलेर अहिले यहाँसम्म त ल्याइपुर्याएको।
हजुर
योभन्दा अगाडि चाहिँ राजपरिवारदेखि लिएर मूर्धन्यस्थ व्यक्तित्वहरू लिएर नेता अभिनेतादेखि सबै लिएर फिल्मी सुटिङदेखिको लिएर मिडिया हरेक आए गए, लेकिन यसको विकासको नाममा चाहिँ केही पनि भएको छैन।
हजुर
यो खास गरेर व्यक्तिले गर्ने कुरा होइन, यो राष्ट्रिय सम्पत्ति हो, सम्पूर्ण राष्ट्र मिलेर गर्नुपर्ने हो र सारा राष्ट्रको चाहिँ नेताहरूको नजर यसमा जाओस्, सरकारको नजर जाओस्, यसलाई केही बनोस्। यत्रो प्राचीन इतिहास 17.5 लाख वर्षदेखिको बोकेको इतिहास यसले छ, त्यसै गलेर त्यसै ओझेलमा परेर कतिलाई हाम्रै नेपालमै थाहा छैन जे बाल्मिकि आश्रम छ भनेर, यो चितवनवासीलाई पनि थाहा छैन बाल्मिकि आश्रम छ भनेर, अरू त कहाँ, अरूलाई के भन्ने।
हजुर, यहाँ 24 वर्षदेखि हुनुहुन्छ।
हजुर छु, हजुर हजुर।
यो देशका ठुलो मान्छे हुन्छ नि, यो देश चलाउने मान्छे हुन्छ नि, यो कतिजना को को मान्छे आएर आएको छन्?
यहाँ अब आउन सबै आएका छन्, नाम चाहिँ अब सबै फलाकी नराखौँ। अस्ति भर्खरै यहाँ अधिवेशन, काङ्ग्रेसको अधिवेशन हुँदा शेरबहादुर देउवा अन्तिममा ठुलो नेता पनि आउनुभएको थियो। उहाँहरूका चाहिँ अटोग्राफीहरू पनि मसित एक दर्जनभन्दा धेरै छन्, गरेर सब राखेको छु। बडे बडे नेताहरू को आएनन् भन्न त यो चाहिँ
खोइ उहाँहरूले के के भन्नुहुन्छ, यसलाई के गराउँछौँ, कस्तो गराउँछौँ, के के भन्नुहुन्छ?
खोइ अब मन्तव्य उहाँहरूबाट राखियो, राम्रै हो, बाल्मिकि आश्रम बनाउनुपर्छ, विकास हुनुपर्छ भनेर उहाँलाई भनिसकेपछि उहाँले लीलामणि पौडेलज्यूलाई पठाउनु भयो, शिलान्यास भयो, पुलको भयो। अहिलेसम्म त्यो पुल बन्ने स्थिति छैन, एउटा फापट अडाएका छन्, कहिले हो त्यो पनि थाहा छैन, अहिले वर्ष त हुन्छ, अहिले वर्ष त हुने हामीलाई आश्वासन र सान्त्वना चाहिँ दिएका छन्, हामी पनि शान्त भएर बसिदिएका छौँ, त्यति नै हो। के गर्नु? हजुर हजुर
सरकारका ठुला मान्छेहरू उनीहरूको कानमा नजरमा पर्छ, उहाँहरूसँग तपाईँको माग के हुन्छ लाग्नुहोस्।
हजुर, पर्नु पर्यो। मैले त भन्दछु हेर्नुहोस्, यो बाल्मिकि आश्रमलाई एउटा पर्यटन क्षेत्र घोषित होस्, विश्वको मान्छेहरू आएर हाम्रो इतिहासलाई हेरोस्, हाम्रो यो राष्ट्रिय सम्पत्तिहरू भने कस्ता कस्ता छन्, हाम्रो यो देशमा बनेका इतिहासहरू कस्ता कस्ता छन्। पुरातत्व विभागलाई पनि रिक्वेस्ट गरे कति पनि जो छन् हाम्रो अहिले पनि अवशेषमा बाँकी रहेका स्थलहरू, यसलाई पनि कार्बन डेटिङ गरेर यसलाई पनि यसको निर्क्वेल गरून्, हेरुन्, घेरबेर राखिदिउन्।
हजुर
दुनियाँले टच गरेका छन्, छोएका छन्, सिन्दुर घोसेका छन्, मिठाई फ्याँकिदिएका छन्, मनपरी गरेका छन्, एउटा एउटा ढुङ्गा उठाउँदै लिएर गएका छन्, अलिअलि पुराना पुराना रुख भएका लहराहरू जो इतिहासमा अङ्कित छ त्यसलाई पनि काटेका छन्, बिगार गरेका छन्। यसलाई सुरक्षा संरक्षण सम्वर्धन नगरिकन त यो त हुँदै हुँदैन।
हजुर
हामी सबैले मिलिजुलिकन यसलाई हैसे हैसे गऱ्यो भने बाल्मिकि आश्रमलाई अलिकति लाइटमा ल्याऊँ। जे जति पैसो जति खर्च लाग्छ, जे लाग्छ, एक वर्ष हुँदैन, 2 वर्ष, 10 वर्ष, कमसेकम 8-10 वर्षमा त अलिकति आउँछ नि केही न केही। अब त्यस्तो हिसाबले त न यहाँ लाइट छ, न पानी छ, न सम्पर्क छ, टावर छ, हेर्नुहोस् नेट कसरी चलाएर चल्दैन, न स्कुल छ, न हेल्थ पोस्ट छ, केही पनि छैन। एउटा रैती एउटै प्रजा भए पनि त आखिर भोटर त हो नि।
हजुर।
ठिक छ, व्यक्तिगतलाई भोट नगए पनि पार्टीलाई त जान्छ नि भोट त, भोट भनेको त भोट हो नि। अनि यहाँ 10-20 घर यसो 2-4 हजार छन्, कहीँ न कहीँ 30-40 भोट पनि छन् भनेदेखि ठिक छ। यो चितवन जिल्ला हो, परासी जिल्ला, अब हाम्रो चाहिँ सबै यता बसैसराई परासीको छ। आखिर त नेता त एउटा त उठ्छ, पार्टीलाई त जान्छ नि।
अहिले अन्तमा हजुरले आफ्ना यो बाल्मिकि आश्रमलाई छोटोमा मिठोमा यसको विकासलाई के गर्दै हुन्थ्यो सरकारले जस्तो लाग्छ, छोटोमा भन्नु त, दुईवटा शब्दमा।
हजुर, सबैभन्दा पहिले त सरकार एउटा हाम्रो राम्रो बलियो समिति, बुझ्नुभयो, एउटा समिति राम्रो गठन गर्नु पर्यो सरकारले केन्द्रबाटै, होइन?
हजुर हजुर
वाल्मीकिको नाममा केन्द्र राजधानीमै केन्द्र हरेक पार्टी जोसुकै होस् मतलब छैन हामीलाई, यहाँको समिति बलियो गठन गरेर उहाँहरूले आएर हेरेर यसको लागि निर्णय गरेर के केमा लगाउँदाखेरि बजेट राम्रो हुन्छ भने माथि मन्त्रालयबाटै गरिदिएदेखि राम्रो हो।
हजुर
किन जुन यस क्षेत्रका मन्त्रीले पनि माग्नलाई, यहाँको अध्यक्ष उपाध्यक्षलाई माग्नलाई पनि सजिलो होस्, भन्नलाई सजिलो होस्। त्यो केन्द्रीय स्तरको चाहिँ नि अगर समिति छैन भनेदेखि त लोकल समितिले गर्ने के? माथि मन्त्रीमण्डलबाटै नै बनोस् र उहाँहरूले नै के गर्नुपर्दछ यसलाई भनेर मैले जति पनि राखेँ नि यहाँ हाम्रा समस्याहरू यिनलाई समाधान गर्ने विवेचनाहरू उहाँहरूले गर्नुपर्ने हो। हामीले हाम्रो दुःख त के मानवीय दुःख त जन्मेदेखि मृत्युसम्म छँदैछ, आफ्नो आफ्नो जो छ कहिले पनि सकिँदैन भनेर। त्यो पनि मुख्य मुख्य चाहिँ के चाहिँ दिनुपर्ने चाहिँ एउटा सानो हेल्पर दिउन्, एउटा चाहिँ यसो प्राइमरीसम्म स्कुल एउटा दिउन्, यसो बिजुली ल्याइदिउन्, झिलिमिली होस्, खानेपानीको त एउटा मानव अधिकारमा पाइने कुरा हो, त्यो त त्यो पनि छैन, पानी खानलाई पनि छैन त खोलाको हिलो पानी खानु परेको छ, शिक्षाबाट पनि वञ्चित छ, हर चिजबाट वञ्चित भएर त राम्रो भएन। त्योमाथि यो बाल्मिकि आश्रम नै टुहुरो भएको छ, ओझेलमा छ भनेदेखि यसलाई अलिकति उजागर होस्, राम्रो होस्, सरसफाइ होस्, हेर्दा पनि यो चाहिँ बाल्मिकि आश्रम।
हजुर। अब त्यो ठिक छ, यो हजुरले भनेको कुरो सरकारलाई पुग्छ।
हजुर
यहाँ अहिलेसम्म जति पर्यटकहरू आउँछन् नि, धार्मिक पर्यटकहरू जो धर्मावलम्बी भनौँ न, उहाँहरू आएर यहाँ कति दिन बस्ने, कहाँ बस्ने, के खाने, के छ व्यवस्था?
हजुर हजुर हजुर, केही पनि छैन, आए गए मुसाफिर।
यहाँ आउने पर्यटकहरूको फाइदा भनेको भारतको बजारले लिनु पाएको छ।
भारतलाई फाइदा, किनभनेदेखि उसको बस चल्छ, होटल चल्छ, रिक्सा चल्छ, पहेँला लुगा चल्छ, प्लास्टिक चल्छ, जे जे चल्दछ उतै चल्दैछ। हाम्रो यहाँ नेपालको म्यानुफ्याक्चर भन्ने कुरो छँदै केही पनि छैन, चलोस् पो के चलोस्, कमसेकम एउटा बस्ने व्यवस्था, पिउने पानीको व्यवस्था भइदिए पनि त्यही चल्थ्यो होला कि। भनेदेखि अब नेपाल र भारतको सीमाकै उसमा छ अलिकति यो भनौँ न 1000 गज जति होला हेरफेरो, अनि उतापट्टि सबै भारतै भारतै छ, यताको नेपालको भनेको यो त एउटा कस्तो पनि दक्षिणपट्टिको ग्रेट वाल भएर बसिएको छ।
हजुर हजुर।
यो पछि किच्न मिच्न नसकोस् र अहिले पनि हाम्रो चाहिँ चाँद सूर्य चन्द्रमा र सूर्य झन्डा मुनि छौँ र यो पनि हाम्रो अधीनमा छ, भोलि गएर अन्त नजाओस्।
अनि हजुर हजुर, यो पहिला पहिला यो बाटो माडी जानुभयो हिँडेर?
हेर्नुहोस्, यो माडी पनि जाने, जहाँसुकै गए पनि यो जङ्गलको बाटै मात्रै छ, यताको हामीलाई जरुरी छैन। हामीलाई यता सारनाथ, गोदरनाथ यताति गरेर गजेन्द्र मोक्षधाम बाल्मिकि आश्रमलाई जोडेर एउटा सोझो ट्र्याक क्या, यसो गाडीको राखिदिएदेखि उताबाट आउने यता आउँथे, यता आउने उता जान्थे।
एउटा धार्मिक सडक ट्र्याक खोल्न हजुरको माग भयो।
धार्मिक एकदम राम्रो त्यो चाहिँ।
हस्,
धन्यवाद, बहुत खुसी,
हजुरले जानकारी गराउनु भयो बाल्मिकि आश्रमको बारेमा, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भएकोमा। Thanks for coming. अब भन्ने के मैले अरू।
ताम्रभद्र र स्वर्णभद्र अनि नारायणी मूल त्रिवेणी
अब त्रिवेणी वल्लभा सङ्गम किला हो दरबारको हजुर।
यो ढुङ्गाको विषयमा भन्नुहोस् अब।
यो हवन कुण्डको स्तम्भहरू हो, यो पिलर।
यो पाँचवटै किन गाग्रा राख्न परेको थियो? के यसको केही ऐतिहासिक महत्त्व छ?
अब यसको महत्त्व के छ भने यहाँ हवन कुण्डमा चाहिँ नि थुप्रै ऋषिहरूले होम यज्ञ गरिरहनुहुन्थ्यो। त्यो बेला उहाँहरूलाई तिर्खा लागेको बेलामा चाहिँ सीता माताले गाग्री चाहिँ 3-4वटा राखेर यहाँ चाहिँ उहाँहरूलाई पानी खुवाउनको लागि गाग्रीहरू 3-4वटा एकै ठाउँमा राख्ने गर्ने। यो चाहिँ नि हाम्रो चाहिँ नि यो हवन कुण्डको द्वारको माथिपट्टिको भाग हो, जुन 90 सालको भूकम्पले चाहिँ नि यहाँ तल खस्यो।
जस्तै यो हवन कुण्ड अहिले पनि पुरातात्विक रूपमा देखिरहेका छौँ हामीले होइन।
हजुर
यतापट्टि विष्णु चक्र, यता प्राचीन हवनद्वार भएर हामीले यहाँ राखेका छौँ, साइनबोर्डमा देख्न सकिन्छ।
हजुर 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 हजुर
विष्णु चक्रको शिला पनि हामीले यहाँ देखिरहेका छौँ।
हजुर हजुर
र यो हवन कुण्ड प्रवेश गर्दा जस्तै यो पूर्व भाग पर्यो होइन, पूर्व यो भाग पर्यो, हामी यो पश्चिमबाट चाहिँ वेदी बनाएर हवन गऱ्यौँ।
हजुर हजुर, यो पूर्व यता, हजुर हजुर, पश्चिम यता, हजुर हजुर हजुर।
यहाँ तपाईँको जानकारीमा भए अनुसारको यहाँ कतिजना ऋषिहरूले दैनिक हवन गर्नुहुन्थ्यो त्यो युगमा?
यहाँ चाहिँ नि खास भन्ने हो भने 88,000 ऋषिले हवन गर्ने ठाउँ हो यो।
अब 88,000 ऋषि त शौनकादि ऋषिहरू भए, अब वाल्मीकि सहित शौनकादि ऋषिहरू नै यहाँ हवन गर्नुहुन्थ्यो
हजुर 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 हजुर
अथवा रामायणमा उल्लेख भए अनुसार।
हजुर।
यो लवकुश चाहिँ यही नै हो भनेर पुरातात्विक रूपमा देखिएको कुनै अरू प्रमाणहरू चाहिँ तपाईँलाई थाहा छ?
अब थुप्रै प्रमाणहरू त म हजुरलाई दिन सक्दैन, एउटा प्रमाण चाहिँ दिन सक्छु। किनभने यहाँ सीता माताले लवकुशलाई किन जन्माउनु भयो भनेपछि कि यहाँ हवन हुँदाखेरि जति पनि हवनका चाहिँ नि अब त्यसमा लाग्ने सबै सामग्रीहरूको चाहिँ नि धुवाँ बाफहरू निस्किन्थे।
अनि त्यसबाट चाहिँ नि लवकुशलाई धेरै नै फाइदा हुने गर्थ्यो, न्यानो हुन्थ्यो, सुत्केरी बस्ने ठाउँ न्यानो हुन्थ्यो। त्यसले गर्दा चाहिँ नि सीता माताले लवकुशलाई यहीँ जन्माउनु।
यहाँ जन्माउनु भयो।
हजुर।
यो लवकुश नै नाम चाहिँ किन रह्यो होला?
लव र कुश, अब हजुरको त लव चाहिँ नाम चाहिँ नि अब आएको हो हजुरको, अनि कुश चाहिँ नि बाल्मिकि ऋषिले चाहिँ नि उखालेर बनाउनु भएको।
ए, पहिला चाहिँ लवको मात्रै जन्म भयो, त्यसपछि बानर सीताले लिएर जानुभयो।
हजुर हजुर हजुर, लिएर सीताजीले जानुभयो, अनि यता बाल्मिकी हजुर लिएर जाँदाखेरि बाल्मिकि ऋषिले हेर्नुभयो, थाहा पाउनु भएन।
बानरको शिक्षा प्राप्त भइसकेपछि सीताजीले आफ्नो बालकलाई लिएर जानुभयो। बाल्मिकि ऋषिले त्यो थाहा पाउनु भएन। अब सीतामाता आउँदाखेरि त बालक खोइ हराएको भन्छन् भनेर उहाँले आफै उत्पत्ति गरिदिनु भयो।
हजुर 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 हजुर
कुश उखालेर चाहिँ बालकको रूपमा चाहिँ प्रादुर्भाव गराइदिनु भयो।
हजुर। अनि उताबाट आउँदा दुई बालक भयो लवकुश।
त्यसरी चाहिँ लवकुशको चाहिँ जन्म भयो।
हजुर हजुर, जन्म। के हाम्रो लवकुशको पाठशाला हो।
यो चाहिँ
हजुर,
लवकुशले वेद विद्या चाहिँ यहाँबाट पारण गरे।
प्राप्त गर्नु
के अघि के नदी भन्नुभयो?
तामसा।
तामसाङ नदी।
हजुर, संस्कृतमा ताम्रभद्र।
कति समयसम्म बाल्मिकि आशा ऋषिबाट शिक्षा प्राप्त गर्नुभयो?
हजुर। अब यो त हेर्नुहोस् त्रेता युगको कुरा हो, त्यो हामीले त अब ठ्याक्कै कन्फर्म भन्न सकिँदैन, तर पनि जहाँसम्म उहाँहरूले चाहिँ नि 15-20 वर्ष शिक्षा त लिनुभएको छ।
यो चौतारी पुनर्निर्माण भयो कि त्यही बेलाका बाल्मिकि ऋषिको पालाका ढुङ्गा हुन् यिनीहरू।
यो चाहिँ यो कस्तो भने यो पर्खालहरू चाहिँ नि यताउति लडिरहेको थियो, यहाँको हाम्रो चाहिँ नि सेनाका भाइहरूले उठाएर एक ठाउँमा राखिदिनु भयो।
किनलाई सिलौटो नै उपयोग गर्नुभयो होला चाहिँ?
अब भन्दाखेरि त जे पनि भन्न सकिन्छ होइन, चटनी सटनी भन्ने, तर वास्तविक रूपमा हामीले गहिरोबाट हेर्दाखेरि सीता माताले ऋषि मुनिहरूलाई चाहिँ नि औषधिहरू जडीबुटीहरू चाहिँ नि पिस्ने चाहिँ नि उहाँले गर्नुहुन्थ्यो।
हो, यही बुझ्न खोजे हो एकदमै।
हजुर हजुर। यो कुवा चाहिँ नि विशेष हजुरले चाहिँ नि अमृत कुवा भन्नुको कारण के हो भने यसमा चाहिँ नि हजुरको यहाँ जब लवकुशले घोडा बाँध्नुभयो श्रीराम भगवानको अश्वमेध यज्ञको, त्यो बेलामा भीषण लडाइँ भयो। लडाइँ हुँदाखेरि सबै सेनाहरू मूर्छित भए। मूर्छित हुँदाखेरि बाल्मिकि ऋषिले यसै कुवाबाट अमृत झिकेर सबैलाई छर्केर जीवित गर्नुभयो, पुनर्जीवित गर्नुभयो र त्यहाँबाट यो कुवाको नाउँ अमृत कुवा रहेको छ।
भनेपछि यो जलको प्रयोजनको लागि नभएर अमृत प्रयोजनको लागि यहाँबाट बाल्मिकि ऋषिले अमृतको घडा निकाल्नु भयो हुनाले यो कुवाको नाम चाहिँ अमृत कुवा रह्यो।
होइन, हजुर हजुर, किनभने हजुर हजुर हजुर, अमृत कुवा। हजुर
भगवान श्रीरामले लङ्काको युद्ध जितिसकेपछि अश्वमेध यज्ञ लगाउनु भयो, यो आफ्नो युद्धको पूर्णाहुतिको लागि भनेर। अश्वमेधको लागि घोडा छोडियो, त्यो घोडा लवकुशले समात्नुभयो। यो नेपाल राज्यमा यो स्थानमा रहेछ। यो लवकुशले त्यो घोडालाई चाहिँ समात्नुभयो, जुन घोडा स्वतन्त्र रूपमा छोडिएको थियो। यो सबै विजय प्राप्त गरिसकेपछि घोडाको चाहिँ नि घोडालाई पनि हवनमा अग्निकुण्डमा चाहिँ हवन गरिन्थ्यो र बल्ल यज्ञ पूर्ण हुन्थ्यो। यो यज्ञ पूर्ण हुनु अगाडि नै लवकुशले यहाँ समात्नुभयो।
हजुर हजुर।
यो किला हेर्दाखेरि सानो देखिन्छ, यो पुरातात्विक रूपमा घट्दै गएको हो अथवा यो ठुलो थियो, यहाँ घोडा यत्तिकै त
यो यसको चाहिँ अझै दुई टुक्रा चाहिँ नि अझै यसै आश्रमको वरिपरि छ, उत्खनन राम्ररी नभएको कारणले हामीले जति छ त्यति चाहिँ नि यहाँ चाहिँ नि राख्ने व्यवस्था भएको छ।
यो कुन ठाउँ रे?
यो बाल्मिकि ऋषिको समाधि स्थल, उहाँको अन्त्यपछि उहाँको पार्थिव शरीर पनि यस्तै स्थलमा छ भन्ने चाहिँ किंवदन्ती।
जस्तै मेन कुराको आवश्यकता चाहिँ त्यो देखियो।
हजुर
सीतामाताले एक दाना चामल अथवा कुनै वस्तु अन्नको रूपमा प्राप्त गर्ने वस्तु एक दाना मात्रै पकाउनु भयो भने त्यो भान्सा नउठन्जेल, त्यो भोजन पाकस्थल चाहिँ नउठन्जेल जति हजारौँ सङ्ख्यामा आए पनि उहाँको भोजन चाहिँ क्षय हुन्थेन र पुऱ्याउनु हुन्थ्यो जति बेला भन्ने किंवदन्ती छ।
हजुर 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 हजुर, आए पनि नसिकिने। हजुर हजुर हजुर, पूर्णै हुन्छ।
यो त्यति थियो भने यति ठुलो पाकघर चाहिँ
हजुर
यो त कन्दमूल खाएको स्थल भन्ने छ।
हजुर हजुर।
उहाँ आफैले भोजन गर्ने स्थल हो या अरू ऋषिमुनिको लागि चाहिँ नि भोजन गराउने स्थल हो?
यो चाहिँ नि खास भन्यो भने उहाँको आफ्नै गृह र चाहिँ नि भोजनालय घर थियो। किनभने यो घरमा दुईवटा पार्टिसन देख्न सक्नुहुन्छ। हजुरको एउटा पार्टिसन यताबाट छ, उता चाहिँ नि उहाँको चाहिँ नि विश्राम गृह र यता चाहिँ नि उहाँको भोजनालय गृह।
दर्शकवृन्द, हामीले यहाँहरूलाई यो बाल्मिकि आश्रमका विभिन्न गतिविधिहरू यहाँहरूलाई हामीले अवलोकन गरायौँ र हाम्रो अपिल पनि के छ भने यो एकदम धार्मिक ग्रन्थसँग जोडिएको धार्मिक स्थल भएको र यो अलिकति पिछडिएको अवस्थामा छ।
र यसलाई सम्बन्धित निकायहरू राष्ट्रिय निकुञ्ज, माडी नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकार सबैको ध्यान जाओस् र यसलाई पर्यटन विकासमा सबको एकमत भएर यसको विकास होस् भन्ने हाम्रो जोरदार माग छ। यही यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
एउटा कुरा गरिदिनु होला। मुख्य कुरा के भन्नु छ भनेदेखि यो निकुञ्ज घोषित हुनुभन्दा अगाडि बाल्मिकि यो आश्रमलाई भनेर राजा महेन्द्रले 12 बिघा जमिन छुट्याइदिएर कम्पाउन्ड लगाइदिएका हुन्।
हजुर,
पछि चाहिँ नि यो अहिलेसम्म यो जो छ निकुञ्जले यो 12 बिघाको कम्पाउन्ड छुट्याएको छैन, यसलाई छुट्याइदियोस् होइन।
हजुर,
पहिले यो 12 बिघा कम्पाउन्ड छुट्याएपछि हामी खुसीले के गर्ने यताउति पाइयो, नभए बडा दिगदारी छ। यो 12 बिघाको कम्पाउन्ड छ बाल्मिकि आश्रमलाई भनेर यो बाल्मिकि आश्रमलाई निकुञ्जबाट छुट्याइदियोस्।
त्यो राजाले 12 बिघा छुट्याइदिएको त्यो दस्तावेज भन्छ नि, त्यो लिखित प्रमाण कहाँ छ?
दस्तावेजहरू यस्तो छ, उनले छुट्याएर गुठी संस्थालाई दिएको थियो, गुठी संस्था वीरगञ्ज कालका गुठीलाई दिएको थियो, कालका गुठीले चलाउन नसकेपछि निकुञ्जलाई दियो, निकुञ्ज लगेर बबर महलमा बुझायो, बबर महलबाट हामीले 4-5 खेप छुट्याइसक्यो, पेपर ह्यान्डओभर गरेको छैन।
हजुर हजुर
माथि बबर महलमा खोज्दा पाइन्छ। तर यो 12 बिघा जमिन कम्पाउन्ड जो छ बाल्मिकि आश्रमको नाममा छुट्टियोस्। निकुञ्जले के बनाउन ओर्न दिने होइनन्, बजेट आए पनि निकुञ्जभित्रमा छ नछुटिकन हामीले बजेट के दिने भन्छन्।
हजुर
मुख्य गाँठो परेको त्यही यो कम्पाउन्ड नछुटिएर।
हजुर
अहिलेको जसले यो गराउँदै हुनुहुन्छ उहाँले पहिले चाहिँ यो कम्पाउन्ड छुट्याउने व्यवस्था गरिदिएदेखि धेरै धेरै मुरी मुरी धन्यवाद उहाँलाई।
हजुर। हस्त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको हुनाले यहाँसँग बिदा हुनैपर्छ। अर्को कार्यक्रममा नयाँ नयाँ पर्यटन क्षेत्रहरू, सांस्कृतिक तथा ऐतिहासिक धरोहरहरू यहाँलाई अवलोकन गराउने बाचा गर्दै यहाँसँग ओझेल हुने अनुमति चाहन्छु। हस्त नमस्कार।
जान्नौ है नेपाल आमालाई भुली।